दर्शकवृन्द, मेयर बालेनले भारतीय मिडियालाई दिएको अन्तर्वार्ताले सिङ्गो भारत नै झुक्यो। भारतीय मिडियासँगको कुराकानीमा बालेनले भने, आदिपुरुषको विरोध गरेको हुँ, भारतको विरोध गरेको होइन। आउनुहोस्, आज हामीले नेपालका एक साहसी मेयर बालेन शाहले भारतीय मिडियालाई दिएको अन्तर्वार्ताको विषयमा चर्चा गर्दैछौँ।
आज की वीडियो काफ़ी इंपॉर्टेंट होने वाली है। आप सबको पता है कि बालेन शाह ने ग्रेटर नेपाल का मैप जो है ना अपने ऑफिस में लगाया था। इसके बाद काफ़ी कंट्रोवर्सी हुई। वो इसके बाद जो है ना अपनी वाइफ का इलाज करने के लिए इंडिया गए। इंडिया से जब वापसी आए तो एक फिल्म रिलीज़ हो रही थी जिसमें माता सीता के बारे में बात की गई थी। वो फिल्म काठमांडू सिटी के मेयर बालेन शाह ने अपनी सिटी के अंदर बैन कर दिया और उसके बारे में बात चली है। आज हम बात करने वाले हैं कि मेयर बालेन शाह ने इंडियन मीडिया को और इंडिया के अंदर एक इंटरव्यू दिया है, तो उस इंटरव्यू के बारे में बात करेंगे किस तरीके से नेपाल के लोग या नेपाल का मीडिया इस टाइम बालेन शाह के बारे में बात कर रहे हैं। कि वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है क्योंकि बालेन शाह ने इंडियन मीडिया को जो है वो इंटरव्यू दिया है, तो उसके बारे में बात करेंगे। आइए आज की वीडियो को करते हैं शुरू।
दर्शकवृन्द, मेयर बालेनले भारतीय मिडियालाई दिएको अन्तर्वार्ताले सिङ्गो भारत नै झुक्यो। भारतीय मिडियासँगको कुराकानीमा बालेनले भने, आदिपुरुषको विरोध गरेको हुँ, भारतको विरोध गरेको होइन। आउनुहोस्, आज हामीले नेपालका एक साहसी मेयर बालेन शाहले भारतीय मिडियालाई दिएको अन्तर्वार्ताको विषयमा चर्चा गर्दैछौँ। बालेनको साहस र यो महत्त्वपूर्ण कार्यका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, फिल्म आदिपुरुषको व्यापक चर्चा थियो। फिल्मलाई लिएर नेपालमा पनि ठुलै क्रेज थियो, तर यसको ट्रेलरमा जानकी भारतकी बेटी हुन् भन्ने आशयको अभिव्यक्तिमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले फिल्मलाई काठमाडौँको हलमा चल्न दिएनन्। प्रतिबन्ध हटिसकेको छ, तर फिल्म नेपालमा चल्न सकेन। बालेन शाह आदिपुरुषको विरोधको पर्याय बने। आदिपुरुषको प्रदर्शनमा अनुमति दिँदा उनले नेपाल सरकार र अदालतलाई भारतको गुलाम समेत भनेका छन्।
ऐसी बात मैंने पहले भी
भारतीय सञ्चार माध्यम दैनिक भास्करले यी सबै विषयमा बालेनसँग कुराकानी गरेको छ। यस्तो छ बालेनले दैनिक भास्करलाई दिएको पुरा अन्तर्वार्ता। भारतीय मिडियाको पहिलो प्रश्न, हिन्दी फिल्ममा प्रतिबन्ध लगाउनु पर्ने अवस्था कसरी आयो, जबकि तपाईसँग यस्तो गर्ने पावर पनि छैन? मेयर बालेनले जवाफ दिए, मलाई त यो प्रश्न नै चित्त बुझिरहेको छैन। आफ्नो अधिकार क्षेत्र बाहिर म कसरी भएँ, त्यो कुरा तपाईँले नै मलाई भन्नुहोस्। यस्तै दोस्रो प्रश्न, यो प्रश्न सोध्नुको एउटा कारण के हो भने नेपालको संविधान अनुसार स्थानीय निकायलाई कुनै पनि फिल्म प्रतिबन्ध गर्ने अधिकार छैन।
काफ़ी सारी चीज़ें।
यसका लागि सेन्सर बोर्ड छ, तपाईँले कसरी प्रतिबन्ध लगाउनु भयो? बालेनको जवाफ, हामीले देशैभरि फिल्म रोकेका होइनौँ। पुरा देशमा हामीले कुनै पनि फिल्म रोक्न सक्दैनौँ, तर हाम्रो स्थानीय सरकारको दायरामा आउने हलमा कस्तो फिल्म देखाउने, के देखाउने, सही हो अथवा गलत हो, त्यो हामी निर्णय गर्न सक्छौँ। तेस्रो प्रश्न, महानगरपालिकाको काम त सहरको व्यवस्थापन हेर्नु र कर उठाउनु हो, फिल्म प्रतिबन्ध गर्ने निर्णय किन लिनुभयो? मेयर बालेनको जवाफ, संविधानको धारा 48मा नागरिकको कर्तव्य लेखिएको छ। देशको पहिचान, स्वाधीनता, इतिहासलाई बचाएर राख्ने हरेक नागरिकको जिम्मेवारी हो। यो एक मेयरको मात्र कर्तव्य होइन। आदिपुरुष रामायणमा बनेको आधिकारिक फिल्म हो। यो विश्वभर चलिरहेको छ। यति ठुलो जनसङ्ख्यालाई प्रभावित गर्ने फिल्ममा कुनै अर्को देशकी विभूति सीतालाई भारतको हो भनेर बताइएको छ। यो नेपालको मात्रै आपत्तिको विषय होइन। यो फिल्म विश्वको जुन मुलुकमा चलिरहेको भए पनि प्रतिबन्ध लगाउनुपर्छ। नेपालमा त मेयरको हैसियतमा बोलिरहेको छु। यसमा हाम्रो सरकार, संस्कृति मन्त्रालय र सञ्चार मन्त्रालयले ध्यान दिनुपर्छ। नेपालमा मात्रै सेन्सर गरेर चलाउनुको अर्थ छैन। यसो गर्दा त केही पनि फरक पर्दैन। यसलाई यसरी बुझौँ, बलिउडका फिल्ममा पाकिस्तानमा गोली मात्रै चलेको, बम पड्किएको मात्रै देखाइन्छ। त्यो देखेर श्रीलङ्का र नेपालका नागरिकलाई पाकिस्तान जान नै डर लाग्छ। मानिसहरूलाई लाग्छ कि पाकिस्तानमा त आतङ्ककारी मात्रै बस्छन्। फिल्मले यस्तो खालको इमेज बनाउँछ। फिल्म यति शक्तिशाली हुन्छन् कि यसले मानिसको सोच फेर्न सक्छ। यदि कुनै फिल्मले सीतालाई भारतीय बनाउँछ भने मानिसले यसलाई नै सही मान्न थाल्छन्। नेपालको नागरिकको हिसाबले यसको विरोध गर्नुपर्छ। सबै हिन्दी फिल्मको विरोध किन गरिएको भने यो हाम्रो देशमा बिकिरहेको छ। नेपालमा भारतको व्यापार छ। यहाँका नागरिकले यो सही होइन भन्न सक्नुपर्छ। भारतको फाइदाका लागि हामीले हाम्रो स्वाधीनता छोड्ने त कुरै हुँदैन। भारतमा पनि सेन्सर बोर्ड छन्, यसले पनि यस्तो चिज रोक्नुपर्छ। भारत सरकारले यसलाई रोक्न सक्दैन भने हामीले रोक्नुपर्छ। व्यापार आफ्नो ठाउँमा छ, तर यो कारणले हामी नेपालीको स्वाधीनतासँग सम्झौता गर्न सक्दैनौँ।
सही।
यस्तो पहिला पनि भइसकेको छ। फिल्म चाँदनी चौक टु चाइना फिल्ममा बुद्धबारे गलत कुरा गरिएको छ। अनिल कपुरको फिल्म थियो घरवाली बाहरवाली, त्यसमा पनि गलत देखाइएको थियो। त्यति बेला पनि फिल्म प्रतिबन्ध भएको थियो। भारत सरकारले आफ्नो सेन्सर बोर्डका सदस्यलाई सम्झाउनुपर्छ, यसो गरे दुई देशको व्यापार र सम्बन्ध बिग्रन सक्छ भनेर बुझाउनुपर्छ। यस्तै चौथो प्रश्न, जुन संवादका लागि तपाईँले आदिपुरुष प्रतिबन्ध गर्नुभयो त्यो त फिल्ममा छँदै छैन। नेपालको सेन्सर बोर्डले त्यसलाई हटाइदिएको थियो। यस्तोमा प्रतिबन्ध नै किन गर्नु पर्यो? मेयर बालेनको जवाफ, नेपालमा जसले फिल्म हेरे उनीहरूले त्यो डायलग हेर्न पाएनन्, सेन्सर बोर्डले त्यो काटिदिएको थियो। भारतको मूल कपीलाई यहाँ कसैले हेरेका थिएनन्, भारतीय पक्षसँग कसैले यो कुरा उठाएनन्, नेपाली जनताले यो डायलग सुनेकै छैनन् भने कसरी यसबारे बोल्छन्? भारतीय मिडियाको पाँचौँ प्रश्न, तपाईँले लगातार भारत विरोधी बयान दिइरहनु भएको छ, त्यसलाई सच्याउनुपर्छ जस्तो लाग्छ? मेयर बालेनको जवाफ, मलाई यस्तो लाग्दैन। आदिपुरुषका लेखक मनोज मुन्तशिरले पनि त माफी मागेका छैनन्। भारतीय मिडियाको छैठौँ प्रश्न, एकपटक ऋतिक रोशनको बयानमा काठमाडौँमा हिंसा भएको थियो, धेरैको ज्यान गएको थियो। पछि ऋतिक रोशनले यस्तो कुनै पनि बयान दिएका थिएनन् भनेर थाहा भयो। यस्तो विषयमा अलिक संवेदनशील हुनुपर्छ जस्तो लाग्दैन? मेयर बालेनको जवाब, मैले आधारहीन कुरा गरेको भए मैले यसबारे सोच्नु पर्थ्यो। यो कुराको पुष्टि त फिल्मका लेखकले नै गरेका छन्। यदि त्यो दृश्यमा यस्तो केही थिएन भने सेन्सर बोर्डले किन कैँची चलायो? यस्तोमा मेरो बयानको आधार त छ नै। यस्तो भन्नुको अर्थ भारत विरोधी हुनु होइन, भारतीय जनता विरुद्ध उभिनु पनि होइन। ऋतिक रोशनको मुद्दा यहाँ यसकारण जोड्न सकिँदैन किनभने त्यति बेला हामी पुरा भारत विरोधी भएका थियौँ। यस्तै सातौँ प्रश्न, पाटन उच्च अदालतले भारतीय फिल्ममाथि प्रतिबन्ध हटाउने आदेश दियो, तर तपाईँले न्यायपालिका र नेपाल सरकारलाई भारतको गुलाम भइसकेको भनेर लेख्नुभयो। के तपाईँले आफूले आफैलाई योभन्दा माथि मान्नुहुन्छ? मेयर बालेनको जवाफ, म आफूलाई त्यो स्तरको राजनीतिज्ञ नभई नागरिक सम्झन्छु। यस्तै भारतीय मिडियाको आठौँ प्रश्न, कोही नागरिकले अदालतलाई चुनौती दिन सक्छ? मेयर बालेनको जवाफ, मैले चुनौती दिएको होइन, मैले आफू सजायका लागि तयार छु भनेको हुँ।
वीडियो आप लोगों ने देख ली होगी, काफ़ी इंपॉर्टेंट वीडियो थी। जैसे आप सबको पता है कि बालेन शाह ने अपने ऑफिस में ग्रेटर नेपाल का मैप लगाया था। मैप लगाने के बाद सारी कंट्रोवर्सी स्टार्ट हुई थी। मैप लगाया, मैप लगाने के बाद वो इंडिया के अंदर अपनी वाइफ का इलाज करने गए। वाइफ का इलाज जैसे ही वो करके आए तो मसला तब क्रिएट हुआ। वाइफ का इलाज करके आए तो वो नेपाल के अंदर जो है वो फिर एक मूवी रिलीज़ हो रही थी, इंडिया के अंदर इंडियन मूवी रिलीज हो रही थी। अब उस इंडियन मूवी के अंदर जो है वो कुछ डायलॉग ऐसे थे जो नेपाल के ख़िलाफ़ थे, माता सीता के ख़िलाफ़ थे, तो उन्होंने इस मूवी को ही बैन कर दिया। अब इन सारी चीज़ों की वजह से नेपाल और इंडिया के ताल्लुकात काफ़ी ख़राब हुए, बातचीत चली, काफ़ी एक दूसरे के ऊपर बातें चली, काफ़ी एक दूसरे को सुनाए। और सिर्फ इसी वजह से था क्योंकि नेपाल नहीं चाहता था कि इंडिया नेपाल के ख़िलाफ़ काफ़ी उल्टे सीधे बातें करे, नेपाल जो है इंडिया के बारे में बात करे, ये सारी चीज़ें चली। अब आप सबको पता है कि ग्रेटर नेपाल का मैप इस टाइम पे इतना वायरल हो चुका है कि इसके बारे में कोई भी बात करना चाह रहा है। इंडियन मीडिया में बालेन शाह ने इंटरव्यू दिया है और उस इंटरव्यू को देख के काफ़ी सारे लोग ये कह रहे कि यार बालेन शाह ने सही किया, जितने भी चीज़ें बालेन शाह ने इस टाइम पे की है वो सही है। वो सिर्फ और सिर्फ इसीलिए सही है क्योंकि बालेन शाह नहीं चाहते थे कि भाई नेपाल के काठमांडू सिटी के बारे में गलत बातें की जाए और वो इसीलिए सब कुछ कर रहे हैं। वीडियो अगर इंटरेस्टिंग लगी है तो वीडियो को लाइक लाजमी करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।